शताब्दी पुरुष सत्यमोहन जोशीको शोकमा आज सार्वजनिक बिदा। काङ्ग्रेसको चुनाव परिचालन समितिमा प्रधानमन्त्री शेरबहादुर देउवाकी पत्नी आरजु राणासहित 6 सदस्य थपिए। नेकपा एमाले मोरङका सचिवद्वारा पार्टीको साधारण सदस्यता पनि त्यागेको घोषणा। सन्दीप लामिछानेको बयान, सँगै बसेको हो, बलात्कार गरेको होइन। जरिवाना नबुझाएमा माओवादी र एकीकृत समाजवादीका 10 नेताको उम्मेदवारी खारेज हुने। रसिया पठाइदिन्छु भन्दै 40 लाख ठगी गर्ने नेपाली महिला पक्राउ। नयाँ भन्दै पुराना ल्यापटप नेपालमा ल्याएर बेचबिखन गरेको निकै डरलाग्दो खुलासा। रवि लामिछानेको पार्टीलाई निर्वाचन आयोगले सोध्यो स्पष्टीकरण। घन्टी निर्वाचन चिन्हबाट उम्मेद्वार बन्नेहरू कसरी स्वतन्त्र हुन्छन्? निर्वाचन आयोगले गलत सूचना रोक्न फेसबुकसँग सहकार्य गर्ने। कार्तिक 4 गतेभित्र बागी उम्मेद्वार निष्क्रिय गरे काङ्ग्रेसले कारबाही फुकुवा गर्ने। मोरङको अधिकांश क्षेत्रमा सत्तारूढ दल गठबन्धन नेकपा एमालेलाई भारी। बागी उम्मेद्वारलाई कारबाही गर्ने नेकपा माओवादी केन्द्रको घोषणा। हेलिकप्टरबाट प्रचण्ड, माधव कुमार नेपाल र प्रधानमन्त्री देउबा 4 गते पोखरा जाने, बुटवलमा पनि भाषण गर्ने। केपी शर्मा ओलीसँग 24 जनाको प्रतिस्पर्धा, को को छन् त यसबारे सम्पूर्ण जानकारी। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल धान्न मुस्किल। ब्रोकर लाइसेन्सका लागि 45 कम्पनीका लागि आवेदन। यात्रु नपाएपछि जजिराले रोक्यो भैरवाबाट दैनिक उडान, अब सातामा 3 दिन मात्रै उडान गर्ने। निर्वाचनमा 3 लाख सुरक्षाकर्मी परिचालन हुँदै। र सुदूरपश्चिम, कर्णाली र लुम्बिनी प्रदेशको पहाडी भूभागमा हल्का वर्षाको सम्भावना। उता बालेन शाहबारे आयो निकै ठुलो खबर। पल शाह के छोड्दैछन् त यसबारे सम्पूर्ण जानकारी। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको विशेष खबरतर्फ लागौँ। दर्शकबिन, सांस्कृतिक विद स्वर्गीय सत्यमोहन जोशीको शोकमा सरकारले आज देशभर सार्वजनिक बिदा दिएको छ। जोशीको निधनमा शोक व्यक्त गर्न एक दिन सार्वजनिक बिदा दिने निर्णय गरेको गृह मन्त्रालयले जानकारी दिएको छ। मन्त्रालयले सोमबार सूचना जारी सरकारी कार्यालय, सार्वजनिक सङ्घ संस्था, विदेश स्थित कूटनीतिक नियोगहरूमा बिदा दिने तथा राष्ट्रिय झन्डा झुकाउने निर्णय पनि गरेको जानकारी प्राप्त भएको छ। सांस्कृतिक विद जोशीको 103 वर्षको उमेरमा आइतबार बिहान निधन भएको थियो। अन्तत दर्शक महानुभावहरू, सांस्कृतिक विद स्वर्गीय सत्यमोहन जोशीको शोकमा सरकारले मङ्गलबार देशैभरि सार्वजनिक बिदा दिएको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। बलात्कार आरोपी क्रिकेटर सन्दीप लामिछानेले सरकारी वकिलको रोभरमा प्रहरी समक्ष इन्कारी बयान दिएका छन्। प्रहरी वृत्त गौशालाले हालै लिएको बयानमा उनले बलात्कारको अभियोग अस्वीकार गरेका हुन्। तर घटना भएको भनिएको दिन जाहेरीमा उल्लेखित स्थानमा आफू पुगेको उनको बयान रहेको छ। स्रोतका अनुसार पीडित भनिएकी किशोरीसँग 5 भदौमा घुम्न गएको पनि उनले स्वीकार गरेका छन्। प्रहरीले नगरकोटमा बसेको भनिएको भ्याली भ्यू रिसोर्ट र पिङ्गला स्थान स्थित होटल काठमाडौँ इनको क्लोज सर्किट सीसी क्यामेराको फुटेज पनि उनलाई देखाइएको थियो। त्यसक्रममा सन्दीपले फुटेजमा देखिएको व्यक्ति आफै भए पनि जाहेरीवालाकै अनुरोधमा त्यहाँ गएको बताएका छन्। उनले नगरकोटबाट फर्किएर आउँदा अबेर भएपछि जाहेरवालाले नै होटलमा बसौ भनेको उल्लेख गरेका छन्। उनले नै होटलमा बसौ भनेपछि बसेको हो, नत्र त्यहाँ बस्ने नियत थिएन, लामिछानेले भनेका छन्। छुट्टा छुट्टै कोठा बुक गर्न खोजे पनि त्यस दिन खाली नभएपछि कोठा नम्बर 305 मा नै बस्नु परेको लामिछानेले बताएका छन्। अनुसन्धानका क्रममा प्रहरीले संलग्न रहेको सीसीटीभी फुटेजमा पनि लामिछाने र ती किशोरी राति 11:55तिर कोठामा गएको देखिएको एक अधिकृतले बताएका छन्। पीडितले 21 भदौमा दिएको जाहेरी अनुसार त्यही राति लामिछानेले उनलाई पटक पटक जबरजस्ती करणी गरेको बताइएको छ। पीडितले जाहेरी दिए लगत्तै प्रहरीले उनको स्वास्थ्य परीक्षण गराएर अनुसन्धान थालेको थियो। उनले भनेको स्थानमा दुवैजना गएको प्रमाण फेला परेपछि प्रहरीले जाहेरी दर्ता गराएर अनुसन्धान थालेको खबर प्राप्त भएको छ। दर्शकबिन, सन्दीप लामिछानेले बयान दिँदै सँगै बसेको हो तर बलात्कार नगरेको उनले अभिव्यक्ति दिएका हुन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेपाली काङ्ग्रेसको प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचन 2079 केन्द्रीय परिचालन समितिमा थप 6 जना सदस्य थपिएका छन्। पार्टी सभापति शेरबहादुर देउवाले पार्टी विधान 2017 संशोधन सहित बमोजिम पूर्व उपसभापति गोपालमान श्रेष्ठको संयोजकत्वमा गठन गरेको समितिमा सदस्य थपेका हुन्। उनले सोमबार डाक्टर आरजु राणा, आफ्नै पत्नी देउबा, खिलनाथ दाहाल, अन्तरदोषी राई, तिलक राणा भाट, तारा श्रेष्ठ र किरण प्रसाद गजुरेललाई मनोनयन गरेको खबर प्राप्त भएको छ। यसैबीच देउवाले आइतबार श्रेष्ठको संयोजकत्वमा 110 सदस्यीय केन्द्रीय निर्वाचन परिचालन समिति गठन गरेका थिए। समितिमा पार्टीका अधिकांश समानुपातिक उम्मेद्वारलाई समेटेको छ। समितिमा नेताहरू रामशरण महत, प्रवक्ता प्रकाशरण महत लगायतका शीर्ष नेताहरू समेत परेको खबर प्राप्त भएको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। आगामी मङ्सिर 4 गते हुने निर्वाचनका लागि टिकट वितरणको विवादले नेकपा एमाले मोरङमा पार्टी छाड्नेको क्रम नरोकिएको अवस्था रहेको छ। उम्मेदवारी दर्ताकै बेला सन्तुष्टि जनाउँदै पदबाट राजीनामा दिएका मोरङ नेकपा एमालेका सचिव रूपेश खतिवड़ाले पार्टीको साधारण सदस्य पनि त्याग गरेको घोषणा गरेका छन्। नेकपा एमालेमा विधि, प्रक्रिया, सिद्धान्त सबै सकिएको आरोप लगाउँदै उनले सोमबार यस्तो घोषणा गरेका छन्। उनले भनेका छन्, म गरिब किसान परिवारमा जन्मे हुर्केको मान्छे हुँ। तत्कालीन समाजका शोक शान्तको शोषण उत्पीडनको बीचबाट गुज्रिएर स्वाभिमान र वर्गीय चेतनाका साथ अगाडि बढ्ने मान्छे हो। तर नेकपा एमालेमा स्वेच्छाचारी केपी शर्मा ओलीको दम्भ लगायतका विभिन्न आरोप लगाउँदै उनले नेकपा एमाले छाडेको घोषणा समेत गरेको खबर प्राप्त भएको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। जरिमाना नबुझाएमा नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीका 10 नेताको उम्मेदवारी खारेज हुने खबर प्राप्त भएको छ। आगामी प्रतिनिधि सभा निर्वाचनमा उम्मेद्वार बनेका नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीका 10 जना नेताले जरिवाना नबुझाएमा उम्मेदवारी खारेज हुने घोषणा गरिएको छ। गत वैशाख 30 गते सम्पन्न स्थानीय तह निर्वाचनको खर्च विवरण नबुझाएका उम्मेद्वारलाई निर्वाचन आयोगले जरिवाना तोकेको थियो। जरिवाना नबुझाउने उम्मेद्वारहरूलाई निर्वाचन आयोगले आगामी निर्वाचनमा उम्मेद्वार हुन नदिने निर्णय गरेको थियो। यसरी जरिमाना तिर्नेमा नेकपा र एकीकृत समाजवादीका 10 जना नेता पनि परेका छन्। उनीहरू आगामी प्रतिनिधि सभा सदस्यको निर्वाचनमा समानुपातिकतर्फ उम्मेद्वार रहेका छन्। निर्वाचन आयोगका अनुसार माओवादीबाट समानुपातिक उम्मेद्वार राम लखन उद्धव, रेखा कुमारी यादव, शान्तदेवी मण्डल र अमल कुमारी देवी लगायतका शीर्ष नेताहरू रहेको समेत खबर प्राप्त भएको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। निर्वाचन आयोगले मङ्सिर 4 गते हुने प्रतिनिधि सभा सदस्य र प्रदेशसभा सदस्य निर्वाचनका लागि जारी आचार संहिताको उल्लङ्घनका विषयमा स्पष्टीकरणको श्रृङ्खलालाई निरन्तरता दिएको छ। निर्वाचन आयोगले मनोनयन पत्र दर्ता गराएका राष्ट्रिय स्वतन्त्र पार्टीका प्रतिनिधि सभा सदस्यका काठमाडौँ क्षेत्र नम्बर 6 का उम्मेद्वार शिशिर खनालले आफूलाई घन्टी निर्वाचन चिन्हबाट स्वतन्त्र उम्मेद्वार भनी सामाजिक सञ्जाल मार्फत प्रचार प्रसार गरेको विषयमा 24 घण्टाभित्र स्पष्टीकरण पेश गर्न पत्रचार गरेको छ। उक्त घन्टी निर्वाचन चिन्ह राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार खनालले आफ्नो दलीय आबद्धता स्पष्ट नगरी आफू स्वतन्त्र उम्मेद्वार रहेको भनी प्रचार प्रसार गरेको कार्यबाट निर्वाचनको स्वच्छता र निष्पक्षतालाई प्रभावित गर्ने र आम मतदातालाई समेत भ्रमित गर्ने गरी कार्य जाना प्रचलित निर्वाचन कानुनको उल्लङ्घन समेत भएको पाइएकाले स्पष्टीकरण सोधिएको छ। दर्शकबिन, अन्तत रवि लामिछानेको पार्टीलाई निर्वाचन आयोगले स्पष्टीकरण सोधेको छ। 24 घन्टी निर्वाचन चिन्हबाट उम्मेद्वार बन्नेहरू कसरी स्वतन्त्र भए भनेर रवि लामिछानेको पार्टीसँग दर्शक महानुभाव निर्वाचन आयोगले स्पष्टीकरण सोधेको हो। दर्शकबिन, यसैबीच अब निर्वाचन आयोगले 4 मङ्सिरमा हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका क्रममा गलत सूचना र दोषपूर्ण अभिव्यक्तिलाई निरुत्साहित गर्न सामाजिक सञ्जाल फेसबुकसँग सहकार्य गर्ने भएको छ। निर्वाचन आयोगले आइतबार फेसबुकको दक्षिण एसिया हेर्ने ब्युरोको अधिकारीहरूसँग छलफल गरेको छ। आइतबार फेसबुकको दक्षिण एसिया कार्य कार्यालयको नीतिगत मामिला हेर्ने प्रमुख सहितको टोली नेपाल आएको थियो। उनीहरूले निर्वाचन आयोगका पदाधिकारी र सूचना प्राविधिक हेर्ने विज्ञ टोलीसँग छलफल समेत गरेको छ। त्यसक्रममा फेसबुकले राजनीतिक दलका प्रतिनिधिहरूलाई निर्वाचन सामग्रीको प्रचार प्रसार तथा मिथ्या सूचना नियन्त्रणबारे भर्चुअल कार्यक्रम आयोजना समेत गरेको आयोगका पदाधिकारीहरूले जानकारी दिएका छन्। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थापाले फेसबुकसँग तीनवटा विषयमा सहकार्य हुने बताएका छन्। निष्पक्ष र सन्तुलित रूपमा निर्वाचन गर्न, सामाजिक सञ्जालमा हुन सक्ने बाधा व्यवधान र तिनलाई हटाउने उपायबारे छलफल भएको हो। थापाले भने, हाम्रो प्रस्तावमा उहाँहरू सकारात्मक हुनुहुन्छ। उहाँले फेसबुकसँगको सहकार्यले झुटा विवरण प्रचार प्रसार र अफवाह नियन्त्रणमा सघाउने अपेक्षा गरिएको समेत बताएका छन्। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसले पार्टी तथा गठबन्धनका उम्मेद्वार विरुद्ध दिएको बागी उम्मेदवारी कार्तिक 4 गतेभित्र निष्क्रिय गरेमा कारबाही फुकुवा गर्ने घोषणा गरेको छ। सोमबार केन्द्रीय पार्टी कार्यालयका मुख्य सचिव कृष्णप्रसाद पौडेलले विज्ञप्ति जारी गर्दै पार्टी र गठबन्धनका आधिकारिक उम्मेद्वार विरुद्ध दिएको उम्मेदवारी कार्तिक 4 गतेभित्र निष्क्रिय गरेमा पार्टीले गरेको कारबाही आवश्यक प्रक्रिया पुरै फुकुवा गर्ने जानकारी दिएका छन्। विज्ञप्तिमा भनिएको छ, तोकिएको मिति र समयभित्र आफ्नो उम्मेदवारी फिर्ता नलिएका त्यस्ता विद्रोही उम्मेद्वारले पार्टीका आधिकारिक उम्मेद्वार एवं गठबन्धन दलका आधिकारिक उम्मेद्वारलाई विजय बनाउन पूर्ण रूपमा सक्रिय रहने प्रतिबद्धतासहित 2079 कार्तिक 4 गतेभित्र सार्वजनिक रूपमा वक्तव्य प्रकाशित गरी आफ्नो उम्मेदवारी निष्क्रिय गराएमा त्यस्ता विद्रोही उम्मेद्वार तथा तिनका प्रस्तावक र समर्थक उपरको कारबाही पार्टी केन्द्रले आवश्यक प्रक्रिया पुर्याई फुकुवा गर्ने बेहोरा सम्बन्धित सबैलाई निर्देशन र जानकारी गराइन्छ भनेर अभिव्यक्ति दिएको छ। दर्शकबिन, यसैबीच यता नेकपा माओवादी केन्द्रले आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा सदस्य पदको निर्वाचनमा बागी उम्मेदवारी दिने पार्टीका नेता तथा कार्यकर्ताहरूलाई कारवाही गर्ने घोषणा गरेको छ। पार्टी नीति विपरीत गठबन्धन दलका आधिकारिक उम्मेद्वारको विरुद्धमा बागी उम्मेदवारी दिई उम्मेदवारी फिर्ता नलिएका उम्मेद्वार तिनका प्रस्तावक समर्थकलाई सम्पूर्ण जिम्मेवारीसहित पार्टीबाट निष्कासन तथा कारवाही गरिएको पार्टी कार्यालय सचिव श्रीराम ढकालले जानकारी दिएका छन्। माओवादीले निर्धारित मिति र समयसीमाभित्र आफ्नो उम्मेदवारी फिर्ता नलिएका त्यस्ता बागी उम्मेद्वारले पार्टीका एवं गठबन्धन दलभित्रका आधिकारिक उम्मेद्वारलाई विजय गराउन पूर्ण रूपमा सक्रिय रहने प्रतिबद्धतासहित असोज 31 गतेभित्र सार्वजनिक रूपमा वक्तव्य प्रकाशित गरेमा वा आफ्नो उम्मेदवारी निष्क्रिय गराएमा उनीहरूको उपरको कारबाही फिर्ता लिइने समेत माओवादी केन्द्रले जानकारी दिएको बताइएको छ। दर्शकबिन, यसैबीच यता सत्तारूढ दल गठबन्धनका शीर्ष नेताहरूले साथै प्रदेशमा हुने चुनावी सभालाई सम्बोधन गर्ने भएका छन्। आफ्ना उम्मेद्वारहरूलाई जिताउन प्रदेश स्तरीय भेला गर्न लागेको गठबन्धनले शीर्ष नेताहरूलाई सम्बोधन गराउन लागेको बताइएको छ। जसअनुसार प्रधानमन्त्री समेत रहनुभएका काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, पूर्व प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, पूर्व प्रधानमन्त्री तथा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र राष्ट्रिय जनमोर्चाका उपाध्यक्ष दुर्गा पौडेलले गठबन्धनका कार्यकर्ता, समर्थक, शुभेच्छुक र आम मतदातालाई एउटै थलोबाट सम्बोधन गर्ने भएका छन्। गठबन्धनको कार्तिक 4 गते गण्डकी प्रदेशमा पहिलो संयुक्त सभा हुनेछ भने पोखरा हुने भेलाको तयारीको सामान्य समाजवादीले गर्ने तयारी गरेको छ। सोही दिन दिउँसो 2 बजे लुम्बिनी प्रदेशको बुटोलमा हुने सभाको सामान्य गर्ने जिम्मा नेपाली काङ्ग्रेसले पाएको खबर प्राप्त भएको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीसँग 24 जनाले प्रतिस्पर्धा गर्ने भएका छन्। दर्शकबिन, प्रतिनिधि सभा निर्वाचनमा झापाको क्षेत्र नम्बर 5 ले सबैको ध्यान तानेको छ। यसैबीच पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रतिनिधि सभा सदस्यका लागि उम्मेदवारी दिएका छन्। सत्तासीन गठबन्धनका तर्फबाट उम्मेद्वार रहेका नेपाली काङ्ग्रेसका खगेन्द्र पाण्डे अधिकारी सहित 25 जना उम्मेद्वार प्रतिस्पर्धामा रहेका छन्। अघिल्लो निर्वाचनमा अधिकारीलाई दोब्बर मतान्तरले केपी शर्मा ओलीले जित हासिल गरेका थिए। 2074 सालको निर्वाचनमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले 57,139 मत ल्याएका थिए भने अधिकारीले 28,297 मत पाएका थिए। त्यो समयमा तत्कालीन अवस्थामा नेकपा माओवादी केन्द्र र कमल थापा अध्यक्ष रहेको राप्रपाको समर्थन ओलीलाई रहेको थियो। यो पटक पनि केपी शर्मा ओलीलाई राप्रपाको समर्थन रहेको छ। यस क्षेत्र राप्रपाको पकड भएको क्षेत्र मानिन्छ। राप्रपाका प्रदेश 1 अध्यक्ष राम थापाले नेपाली काङ्ग्रेस र माओवादी केन्द्रको समर्थनमा केही महिना अघि भएको स्थानीय नगर प्रमुखमा विजय भएका थिए। अहिले दुवै पक्ष राप्रपाको मतबाट जित्ने ध्यानमा लागेको देखिएको छ। यसैबीच जिल्ला निर्वाचन कार्यालय झापाका अनुसार क्षेत्र नम्बर 5 मा प्रतिनिधि सभातर्फ 25 जनाको उम्मेदवारी रहेको छ। 2 महिलासहित 12 जना स्वतन्त्र रहेका छन्। यो क्षेत्रमा 1,54,288 जना मतदाता रहेका छन्। दमक र गौरदह नगरपालिका, कमल र गौरीगञ्ज गाउँपालिका गरेर 4वटा पालिका यस क्षेत्रमा यति बेला केपी शर्मा ओलीलाई निकै भारी पर्ने देखिएको बताइएको छ। दर्शकबिन, यसैबीच आउनु अर्को समाचारतर्फ लागौँ। सरकारले मङ्सिर 4 गते हुने प्रतिनिधि सभा तथा प्रदेशसभा निर्वाचनका लागि चारवटै सुरक्षा संयन्त्र परिचालन गरेको छ। केन्द्रीय सुरक्षा समितिबाट पारित एकीकृत निर्वाचन सुरक्षा योजना अनुसार चारवटै सुरक्षा अङ्गका सुरक्षाकर्मी परिचालन गरेको छ। गृह मन्त्रालयका प्रवक्ता सहसचिव फणीन्द्र मणि पोखरेलका अनुसार सुरक्षा योजनामा निर्वाचनको एक महिना अघिदेखि नै निर्वाचन क्षेत्र तथा निर्वाचन गतिविधिको सुरक्षाकर्मी परिचालन गर्ने कुरा उल्लेख रहेको छ। गृह मन्त्रालयले तयार पारेको योजना केन्द्रीय सुरक्षा समितिले पारित गरिसकेको छ। प्रवक्ता पोखरेलले भने, योजना अनुसार एक महिना अगावै सुरक्षाकर्मी परिचालन भइसकेका छन्। यही अनुसार आफू माताहत सुरक्षाकर्मी आवश्यकता अनुसार परिचालन गर्ने काम सुरु भइसकेको जानकारी प्राप्त भएको छ। निर्वाचनमा 3 लाख सुरक्षाकर्मी परिचालन हुने खबर प्राप्त भएको छ।